देख्न मलाई सुत्ता नानाले यति धेरै हेल्प गर्नु। अनि यस्तो मेरो खुसीको माहौल, मेरो 50K पुग्दा म यहाँ नानाहरूसँगै छु हो। मन थियो क्या नानाहरूसँगै 50K चाहिँ म एकचोटि के त भिडियो स्टार्ट गर्नु म यति खुसी भएको। हाई एभ्रिवान, सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई सेवारो नमस्ते भन्दै आजको मेरो भिडियो चाहिँ मैले स्टार्ट गरिसकेको छु, त्यो पनि छतबाट। अनि गाइस, आज चाहिँ म खासमा मुनिबाट भिडियो स्टार्ट गर्न आँटेको थिएँ कि मुनिहरू चाहिँ पाहुना आउनुभएको छ। आज नानाहरूकोमा को को पाहुनाहरू आउनुभएको छ, मलाई त्यो अप्ठ्यारो फिल भयो नि त। सो त्यही भएर म छतमा आएर भिडियो स्टार्ट गर्दैछु। अनि आजको मेरो भिडियोमा के छ त भन्ने कुरा हजुरले थाहा पाइसक्नु होला अलिअलि। ओह, एकछिन एकछिन कोसिस गर्छु। अनि साथीहरू, आज चाहिँ म भन्नुभन्दा अगाडि चाहिँ हजुरहरूलाई thank you so much है। मेरो युट्युबमा 50K subscriber भइसकेको छ। खासमा चाहिँ हिजो अस्तिको दिन बेलुका भएको होइन। म हुन्छ नि त्यो निन्द्रा, मलाई कस्तो भने कहाँ बस्ने ठाउँ पनि छैन, बसेरै भन्नु के गर्नु। सो गाइस, मेरो चाहिँ अस्तिको दिनै 50K पुगेको थियो नि त। अनि 50 पुगेको थिएन, अस्तिको दिन चाहिँ पुग्न लागेको थियो। अनि त्यो राति हुन्छ नि झुक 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 हुन्छ नि, अब 100 मात्र बाँकी छ, अब ऊ त्यस्तो हुने क्या। अनि बिहान चाहिँ मेरो ठ्याक्कै 50K पुगेको थियो। अनि यस्तो धेरै खुसी, यति धेरै खुसी म हजुरलाई कसरी व्यक्त गर्नु यो मेरो कुरा। अनि मेरो यो भिडियो चाहिँ अपलोड भइराख्दाखेरि अलिकति ग्यापमा अपलोड हुन्छ होला है, हजुरले माइन्ड नगरिदिनु होला। अनि गाइस, हिजो चाहिँ एकदमै धेरै रमाइलो भएको छ। हामी त लाठी हेर्न गएको थियौँ, यस्तो बवाल भएको थियो, यस्तो रमाइलो भएको थियो। हजुरले नानाको भिडियोमा पनि हेर्नुभयो होला, मैले पनि अलिअलि भ्लगहरू गरेको छु, हजुरले हेरिदिनु होला। अनि त्योभन्दा अगाडि चाहिँ म हजुरलाई एउटा कुरा सेयर गरिहाल्छु। अनि मेरो यो 50Kमा हजुरले यति धेरै, यति छिटै, म त कसम सोचेको थिइनँ यति छिटो मेरो 50K पुग्छ भनेर त। My goodness हो। म यहाँ नानाकोमा आउँदा कति कस्तो अप्ठ्यारो गरेको भयो। म यहाँ नानाकोमा आउँदाखेरि कति मेरो युट्युबमा 47 थियो होला होइन, सब्सक्राइबर 47 थियो होला। त्यहाँ यहाँ आउँदाखेरि मेरो 47 थियो होला हुन्छ नि। म यति छिटै यति धेरै, ओ my goodness, म कसरी भन्नु क्या हजुरहरूलाई। अनि यति छिटै 50K पुग्यो। यो मेरो 50K पुग्नुमा चाहिँ कति कति धेरैजना त अब नाना भेनाकैबाट आउनुहुन्छ नि त। अनि कति राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ, त्यसको लागि thank you so much है। अनि हुन्छ नि अब मेरो हजुरले नि पहिला पहिलाको भिडियो हेर्नुभएको छ भने थाहा छ है, मेरो जिरो लेभल जिरो स्टार्टदेखि नै मलाई सुत्ता नानाले यति धेरै हेल्प गर्नुभएको, कस्तो भनेको मलाई युट्युबको प्रोसेस मात्रै नभएर क्यामेरा पक्रिन धरी मैले हजुरलाई एभ्री डे भनिराखेको हुन्छु है। हुन्छ नि क्यामेरा पक्रिनुदेखि लिएर भिडियो बनाउनुदेखि लिएर एडिट गर्नु एभ्री नानाहरूले पनि सिकाइराख्नु भएको हुन्छ। अनि यस्तो मेरो खुसीको माहौल, मेरो 50K पुग्दा म यहाँ नानाहरूसँगै छु हो। अनि यति धेरै खुसी लागेको छ। अनि तर केही छैन, मैले त्यस्तो 50K celebration त मेरो त्यस्तो गर्ने त होइन कि जस्ट गर्न चाहिँ मन थियो अब नानाहरूसँगै हुँदाखेरि भन्ने कुरा। तर अब यहाँ त्यस्तै प्रब्लम भयो है। एकदमै धेरै खुसी छु हो। अनि मेरो माथि मम्मी, मेरो सासू मम्मी, मेरो बहिनी, मेरो दिदीहरू सबले मलाई कङ्ग्रेचुलेसन दिइराख्नु भएको छ। अनि अब म आज बिर्तामोड गएर भोलि त उता गाउँ गइहाल्छु, किनभने माथि उता घर पनि जानुपर्छ रोपाइ। अनि आमाहरूले फोन गरेर छिटो आइज आइज भनिराख्नु भएको छ। अनि त्यही भएर आज चाहिँ म बिर्तामोड जान्छु, अनि भोलि चाहिँ म गाउँ जान्छु, अनि हजुरलाई नि देखाउँछु है। अनि त्यही हो, के भन्ने भन्ने हुन्छ कि यस्तो खुसी भएर हेर्नु साथी के भन्नु भन्नु। अनि त्यही गाइस, अब चाहिँ म जान्छु। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद है। अनि म मेरो नाना भेनालाई त्यो क्यामेरामा मात्रै होइन, मेरो रियलमा पनि भनिरहेको हुन्छु, नाना भेनाले गर्दाखेरि नै हो कति धेरै एभ्री सब्सक्राइबर, एक एक गरी सब्सक्राइबर आउनुहुन्छ, कति राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ, त्यसको लागि thank you so much है। अनि त्यही गाइस, अब चाहिँ म मुनिबाट जान्छु। अनि छिटो छिटो गरेर आज बिर्तामोड जानुपर्ने हुन्छ। अनि मान्छेले पनि मलाई लिन आउँछ भन्दै थियो, मैले चाहिँ लु होस् है, अब बरु गाडीमा के उता आएर यता हुन्छ नि त, बरु म गाडीमै जान्छु भनेर भनिसकेको छु। अनि आज म बिर्तामोड जान्छु। अनि मेरो दिदीहरूलाई हेर्छु, दिदीहरूले नि 50K पुग्यो तेरो, छिटो आइज छिटो आइज भनेछ कि। अनि आज बिर्तामोड जान्छु। अनि के हुन्छ कसो कसो हुन्छ हजुरलाई भेटाउँछु ल। अनि मुनि चाहिँ पाहुनाहरू आउनुभएको छ नि त। अनि मलाई अलिकति अप्ठ्यारो हुन्छ नि, नानाले चाहिँ म छतमा गएर भिडियो स्टार्ट गर्छु, गर नानी छिटो जाऊ भन्दै भन्दै ढिलो भइसक्यो, 3 बज्न लागिसक्यो। अब चाहिँ म जान्छु मुनिबाट, नाना भेनासँग भेटाउँछु हजुरलाई म। Stay tuned guys. अनि त्योभन्दा अगाडि हजुरलाई एउटा कुरा भनिहाल्छु नि। अनि खासमा आज 50K हामी सेलिब्रेसन गर्ने भनेको थियौँ, तर आज चाहिँ यहाँ नानाहरूका पाहुनाहरू पनि आउनुभएको छ नि त, पाहुनाहरू आउनुभएको छ प्लस अनि नुमाको त्यस्तो भयो हो। अनि कता यसो उयो गर्नुमा यहाँ गर्दै गर्नु भन्ने पनि भयो। अनि नानाहरूले मलाई कति कुराहरू सिकाउँदै हुनुहुन्छ, कति कुराहरू के भन्नु र मलाई।
कङ्ग्रेचुलेसन्स।
Thank you. Oh my God, कहिलेको घटना यो?
कस्तो कस्तो उयो भइसकेको थियो होला होइन, मेरो केही सेलिब्रेसनै भएन भइरहेको थियो होला होइन।
क्युट। के भन्नु, thank you. म खलखली भइरहेको थिएँ गर्मीले। त्योहरू म त यहाँ हेर्नु न, यत्रो बेर म छतमा बसेँ बसेँ हो, बसेँ भन्दाखेरि भिडियो स्टार्ट गरेँ। मुनि पाहुनाहरू आउनुभएको छ नि त आज, अनि आउनुभएको छ। अनि म मुनि गएँ, अनि नानाले चाहिँ म माथि भिडियो स्टार्ट गरेर आउँछु ल भनेर चाहिँ हेर्नु न केक कति क्युट, फेरि आउनु न।
यसरी देखाउन हौ त्यहाँ अलिकति
कसरी खै हौ, कसरी पक्रिनु साथीहरू, यहाँ हेर्नु न कति राम्रो, कहिलेको सल्लाह हो यस्तो?
सल्लाह छ नि बहिनीलाई सानो।
यहाँ आउनु न अलिकता।
यता देखाउ न, यसो देखाउँदैन भइहाल्छ, क्यामेरा घुम्दैन, हात घुम्दैन।
ए ल ल भन्नु न, यो मेरो पक्रिँदैन होइन, ठुलो सानो चाहिँ भयो नि त।
साथीहरू त्यस्तो चाहिँ ठुलो चाहिँ केही पनि होइन कि
म त के कस्तो भइरहेको थियो भगवान्।
मैले मेरो भ्लगमा चाहिँ भनिरहेको छु होइन,
मैले बिहानदेखि उसलाई डिमोटिभ पारिदिइरहेको थिएँ, किन चाहियो तिमीलाई भन्दै।
अँ मलाई भेनाले त हो, भेनाले कस्तो गुन्डाको रोल खेल्दै हुनुहुन्थ्यो।
यस्तो के साथीहरू, मैले मेरो भ्लगमा चाहिँ हल्का मैले भनिसकेको छु होइन। यस्तो के भन्छ भन्यौ तिमीले यता नुमा अनि अलिकति उयो भयो नि त, अनि माहौलले कस्तो भइरहेछ, आफूलाई पनि त्यस्तो धेरै अलिकति त्यो उयो भयो जस्तो भइरहेछ।
अँ भने अँ
त्यही पनि बहिनीको खुसी हो, ऊ चाहिँ 50K पुग्दाखेरि एकदमै ऊ चाहिँ एक्साइटेड, कतिखेर लाइक हुन्छ नि भइरहेको थियो, उसले त्यो कुराको लागि वेटिङ गरिरहेको थियो होइन। अनि ठ्याक्क पुग्यो नि त, ऊ त यति धेरै खुसी भइरहेको थियो। अनि मेरो पनि 50K पुग्दाखेरि म पनि यति धेरै खुसी भएको थिएँ होइन। अनि यो जुन फिल मैले पहिले त्यो ह्याप्पिनेस छ नि त, अनि मेरो बहिनीलाई पनि यस्तै भइरहेको भएको होला, मलाई त्यो फिल भएको थियो। अनि त्यही भएर त्यस्तो ठुलो चाहिँ केही नभए पनि मेरो बहिनीलाई ल सानो यसो ह्याप्पिनेस जाने बेलामा त्यही हो।
म त के भन्नु, लु काटौँ भेना आउनु न।
ल दङ पऱ्यो, फोटो खिचिदिनु एउटा,
छक्क अँ मेरो फोटो खिचिदिनु न। म त साथीहरू कसम छक्क परेँ, किनभने नि म यहाँ माथि आएँ हो, अनि मुनि गएर नानाहरूलाई भेटाउँछु। अब जाने बेला भएको थियो नि त, मैले सोचेको पनि थिइनँ के यस्तो उयो हुन्छ भनेर त कसम भएर मलाई रुनै आउँदैन क्या।
रोइदेऊ न त एकचोटि। अझ मेहनत चाहिँ गर्ने साथीहरू होइन, हो कि नै भन्नु न। यहाँ आएको बेला पनि उसलाई भिडियो गर, भिडियो गर, यस्तो गर उस्तो गर भने भने गर्नुपर्छ, भने भने गर्नु बिर्सिने हो आफ्नो काम भएपछि।
बिर्सिन्छु नि त सधैँ। अन्त अब चाहिँ र यहाँ हाम्रो तराङ मराङ हुँदैछ।
लु साथीहरू
भेना, मेरो भेनाको नि मेन रोल छ है 50K पुग्नु भयो।
50K पुग्नु
कार्टुनमा त कस्तो क्युट क्या, वाउ। उयो हावा चल्यो न।
ल ओइ सानो लाइक किन यस्तो सानो सेलिब्रेसन गरौँ भनेर नभन्नु ल, तिमीलाई सबै कुरा थाहा छ। अनि
होइन, त्यो त हजुरहरूले पनि बुझ्नुहुन्छ साथीहरू।
हामीले भ्युवर्सहरूलाई पनि भनेको छौँ है, त्यही भएर।
हेर्नु न भेना, यसो गर्नु न नाना, आयो दुइटा यसो गोलो बनाउनु न।
ल ल ल लु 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 के हो के, लु लु आहा लु
हात के पाउँदैन मेरो। ए
खै आउँछ।
ह्याप्पी लु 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 ल ल लु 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 भन न, happy 50K to you, 50K to you Asha Chemjong Tamang. के तामाङ हो?
Bomjan.
Happy 50K to you Asha Bomjong Tamang. मैले pronounce त राम्रो गरेँ नि।
Thank you Bomjan.
अनि म चाहिँ यहाँ भिडियोदेखि नै म के भन्छु भनेदेखि नि यस्तो हुन्छ क्या, लाइक यो युट्युब करियर युट्युब गर्नु भनेको चाहिँ एक्लैले चाहिँ एकदमै असम्भव हुन्छ, एकदमै गाह्रो हुन्छ होइन।
ए त्यो त हो,
अनि मेरो भिडियो उहाँहरूको अब के भन्छ स्पेसली मनिष भाइलाई पनि एकदमै म मिस गरेँ अनि thank you.
मिस गऱ्यौँ हामीले, हाम्रो प्लान साँचमा अर्कै थियो नि फेरि।
मनिष भाइलाई पनि एकदमै यसरी नै सपोर्ट गर्नु, माया गर्नु बहिनीलाई होइन। अनि त्यो त छँदैछ आफ्नो बुढीलाई लगायत उसको फ्यामिली आन्टीहरू
एकदमै मम्मीहरूले मलाई फोन गरेर कहिले आउने भने भने हुनुहुन्छ।
एकदमै आन्टीहरू चाहिँ लाइक बहिनीलाई एकदमै माया गर्नुहुन्छ होइन। सासु मम्मी, उसको सासु मम्मी होइन, एकदमै लगायत मलाई पनि सम्झिराख्नुहुन्छ, आशाको दिदी भनेर सम्झिराख्नुहुन्छ। आन्टीलाई धेरै माया यहीँ भिडियोदेखि है। अनि सधैँभरि यस्तै खुसी साथ सपोर्ट दिनु होला।
यसरी नै साथ सपोर्ट दिइरहनु। काटौँ न।
काट न, happy 50K to you.
Thank you.
टाक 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 टाक।
टुक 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 टुक। म तपाईँलाई खुवाउँछु सुरुमा,
होइन तिमीलाई खुवाउने हो, तिम्रो हो नि त, म खुवाइदिन्छु।
होइन म खुवाइदिन्छु सुरुमा।
लु है आऊ है यहाँनिर, ह्याप्पी 50K to you.
यस्तो हुन्छ भने सोचेको थिइनँ, अब यस्तै त हो कहिलेकाहीँ होइन। तर मलाई यति यति उयो भइरहेको छैन, मलाई मन थियो क्या नानाहरूसँगै 50K चाहिँ म उयो गर्छु। मैले मनिषालाई पनि भनेको थिएँ गर्छु भनेर, ठ्याक्क भयो पनि। अन्त यो नानालाई त thank you so much भन्नु त पुग्दै पुग्दैन होइन। मलाई यति मलाई जिरो अन्त त्यो राम्रो सुरुचोटि के त हो भिडियो स्टार्ट गर्नु मैले किचनमा सिकाउनु भएको हौ।
त्यो क्यामेरा पनि पक्रिन आउँदैन अरे होइन। अनि यो ठ्याक्क त्यहाँ पक्रिने भयो, यो देब्रे हातले पक्रिने कि, देब्रे हातले पक्रिने, दाहिने हातले पक्रिँदाखेरि चाहिँ एङ्गल मिल्दैन क्या।
अँ यो पनि
देब्रे हातले फोन पक्रिने, सुरु सुरुमा गल्छ, यो लास्टै गल्छ, पछि पछि बानी हुन्छ, बिस्तारै बिस्तारै मेरो बहिनी पनि खतरा हुन्छ। सो किप सपोर्टिङ गाइस, आशा बहिनीलाई पनि सब्सक्राइब गरिदिनु होला।
त्यहाँदेखि अहिलेसम्म पनि
बिच बिचमा पनि सिकाउँदै आएको।
कति कुराहरू युट्युबको मात्रै नभएर युट्युबको प्रोसेसिङहरूदेखि लिएर एभ्री कुरा क्या नाना भेनाले मलाई कति कुरा म यो गरिराख्नु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद भन्दै आउने दिनमा पनि यसरी नै तपाईँको साथ सपोर्ट पाऊँ है। ल।
हस् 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 हस्।
आउन भेना, खानु न, कस्तो मिठो पो रहेछ त्यस्तो सानो भए पनि।
ह्याप्पी 50K आशा च्याम्जोङ। आउने दिनमा यस्तै प्रगति गर्दै जानु, मा भेनालाई नबिर्सिनु, माया एकदम गर्नु।
thank you भेना। हुन्छ। ए बिर्सिँदैन।
मलाई त कस्तो चित्त दुखाएको छ।
के अरे
के?
खानु
खाएँ त मैले, म धेरै केही खान्न नि त, भयो।
खानु। सो गाइस, हामी चाहिँ छतमा केकहरू पनि काटेर आयौँ कि न्यु पेन ओभर कस्तो गर्मी भएर मैले मुनिबाट ओहो यो फेर्ने चाहिँ ट्र्याक लगाएँ। अब चाहिँ म रेडी। अनि कस्तो नसोचेको हो उहाँ नानाहरूले हुन्छ नि, मैले सोचेको पनि थिएन क्या। अब यता यस्तो भइरहेको थियो, प्लस पाहुनाहरू पनि आउनु भयो, यस्तो बिजी टाइममा नानाहरूले केक लिएर मलाई एकदम खुसी भएँ। म हजुर जान्छु, नानाहरू चाहिँ पाहुना बिदा गर्न जानुभएको छ, आउनुहुन्छ भने जान्छु। पोखरी पनि सुतिरहेको छ। अनि फर्स्ट टाइम मैले यस्तो ड्रेसमा सिँदुर भयो, किनभने हिजो हामी लाग्यो, मैले न्यु ड्रेस लगाएको थिएँ नि त, त्यहाँ सिँदुर लगाएको थिएँ, तर पनि केही छैन। ल अब चाहिँ म जान्छु। अनि नानालाई मैले स्कर्ट पनि मागेको क्या नानाको, मेरो त्यो म सधैँ अरू बेला स्कर्ट लगाएर हिँड्छु नि त, अनि योचोटि कहाँ कहाँ हरायो हरायो नानालाई मागेको क्या मैले, सेभ हुन्छ नि त। र मलाई त यो लाउने बानी भइसक्यो। ओके, अब चाहिँ म जान्छु। सो गाइस, म चाहिँ लागेँ। अनि उहाँ चाहिँ भेनाले पुऱ्याइदिँदै हुनुहुन्छ आधी बाटो, होइन भेना?
हजुर होली साली छोडेर नजाऊ भनेर जान्छु जान्छु भन्छ।
के गर्नु, यस्तै छ मेरो बाध्यता, बुझिदिनु होला।
अहिलेको लागि यति नै, हाम्रो यात्रा यहाँ
अहिलेको लागि यति नै यहीँ रहोस्। आयो भेना, सानो गाडी कहाँ पाउँछ? सानो गाडीमा जान्छु म।
यहीँ छ त सानो गाडी।
त्यो यो त यहीँसम्म नजिक नजिकको हो क्या, अलिक लामो हिँड्ने गाडी हुन्छ
त्यो त वेट गर्नुपर्छ, कहिले आउँछ आउँछ फेरि तर वेट गर्नुपर्छ लङ टाइम।
हो। ए ल ल ल साथीहरू, म चाहिँ लागेँ। ल भेना, बाई बाई। खै बस मात्रै छ। साथीहरू, म चाहिँ लागेँ अब बिर्तामोड हो। अनि एकछिन बस्नु बित्तिकै गाडी पनि पाइ त हालेँ। अनि गाइस, योचोटि त यस्तो खुसी म त, तर मलाई यस्तो व्यक्त गर्नै आउँदैन, कसरी व्यक्त गर्नु। त्यो बेलुका हुन्छ नि मेरो 50K पुग्ने बेलुका त म यति एक्साइटेड भएको थिएँ, यति एक्साइटेड भएको थिएँ, निन्द्रा नलागेर भन्नुहुन्छ भने भगवान् के कुरा गर्ने हो र। अनि जस रमाइलो भयो, नानाहरूले मलाई सरप्राइज दिनुभयो। बिहान चाहिँ मलाई कस्तो खल्लो खल्लो जस्तो भएको थियो कि, तर म बुझ्छु त्यो भ्लगमा त्यस्तो त भइहाल्यो, तर केही छैन, रमाइलो भयो। ल अब चाहिँ म सुतेर जान्छु बिर्तामोड, अनि हजुरलाई भेट्छु। सो गाइस, म बिर्तामोड आइपुगेँ। बिर्तामोड आइपुग्दा कालै पो भइसकिसकेछ। ल जाउँ दाइ।
पुरा सिटी सेन्टर आइपुग्यो।
सिटी सेन्टर, यो चाहिँ हाम्रो बिर्तामोडको सिटी सेन्टर हो है साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ म माथि उकालो जानुपर्ने छ मेरो रुम। अनि गाइस, मलाई मेरो दिदीले फोन गरे गरेको छ, अनि आज बाहिर जानुपर्छ अरे हो। अनि मैले लानुपर्ने बाहिर, मेरो दिदीलाई के मोड चल्यो यसरी तँलाई। हजुर
हजुर, स्पोन्सर तिमीले दिने हो?
होइन, मेरो दिदीले चाहिँ क्या दाइ, खासमा चाहिँ मेरो 50K पुगेको छ नि त युट्युबमा, सब्सक्राइब गरिदिनु ल भरे।
ए अँ, ए ल ल ल,
मेरो च्यानलको नाम आशा चेम्जोङ ल।
आशा चेम्जोङ।
हजुर, सब्सक्राइब गर्नु है त्यहाँ गएर।
ल ल।
अनि मेरो 50K पुगेको, अनि मेरो दिदीले चाहिँ तँलाई म के गिफ्ट दिन तेरो यस्तो 50K पुग्दा म तँलाई बाहिर लान्छु अरे। म त छक्क परेँ, बिहोस भएँ, कहिले त्यसले यसो नभन्ने मान्छे हो, अझ खाना खानु पनि उसकोमा जानु अरे, म छक्क परिरहेको छु। अनि रुम गएर मेरो भिडियो अपलोड गरिराखेर म चाहिँ जान्छु दिदीकोमा। अनि त्यसले आज खोइ कहाँ कुन क्याफे जानु भनेर मलाई सोध्दै थियो, हेरौँ के हुन्छ। ल त्यही हो गाइस, बाँकी कुरा म हजुरलाई रुम पुगेर भेट्छु। गाइस, म चाहिँ रुममा आएर भिडियो पनि छिटो छिटो एडिट गरेर अपलोड गरिसकेँ। अनि अब चाहिँ हामी जान आँटेको दिदीकोमा। म चाहिँ टी सर्ट चेन्ज गरेँ अनि यहाँबाट मेरो स्कर्ट बोकेको छु। आज बाहिर दिदीले लाने रहेछ, राम्रो भए त जानु पऱ्यो। एकछिन आउँछ। ए लु, मेरो बुढालाई पनि welcome after long time पछि।
ल सो फ्याबुलस सेवारो सबैजनालाई, कङ्ग्रेचुलेसन तिमीलाई पनि।
यति ढिलो भन्नुहुन्छ, म तपाईँलाई देखाउने बित्तिकै भन्नुहुन्छ ल सोध्दै थिएँ।
होइन, अब इन्ट्रोडक्सन त दिनु पऱ्यो नि, मेरो परिचय।
ल साथीहरू, हाम्रो बुढाबुढीको नि भेट भइसकेको छ। अब चाहिँ हामी जान्छौँ दिदीकोमा होइन। गर्मी कतिको छ ओभर होइन।
गर्मी
ल साथीहरू, एकछिन अनि मैले चाहिँ मेरो साथी मन्सा, मेरो बेस्ट फ्रेन्ड, अनि माथि दिदीकोमा जाएँ छिटो भनेर अघि फोन गरेको थिएँ नि त। अनि अब चाहिँ हामी दिदीकोमा लाग्यौँ, अनि त्यहाँ गएर खाना खानुपर्ने। दिदी हिँड्नु न, कुदाउनु स्टार्ट गरौँ न। दिदीकोमा गएर खाना खाएर एकछिन बाहिर जान्छौँ, केटाकेटीलाई पनि लगेर जाने। ल अनि हजुरलाई म भेट्छु साथीहरू।
दिदी अहिले ढोका खोलिदिनु ल।
अब गेट पुरै नलाउनु ल, आइहाल्छौँ हामी, हिँड्नु। ल साथीहरू, मेरो 50K मा यतिको त गर्नै पर्यो नि, तर मेरो दिदीको खासै दिमाग चाहिँ आउँदैन थियो, योचोटि कहाँबाट बुद्धि आएछ को नि। ल अनि हामी भोलि बुढाबुढी चाहिँ घर जाने गाउँ होइन। दिदी मन्छ चेन्जौँ, खोइ कता हो बाटो पनि देख्दा मान्छे। ओ ढोका खोल न हौ, भोक लागिसक्यो मलाई। आज नि मान्छे गाडीमा भमिट हुनु खोजेर फेरि कहिले न मैले।
हो र
हेलो, ओ सोयाका टोलीहरू, ओ साह्रै स्लो।
आएको छैन एकछिन।
ल साथीहरू, भात खाने कि मासु पकाएको छ अरे?
भेजै खाने हो।
राम राम राम, ढोका खोल न हौ।
Happy 50K, happy 50K।
Oh my God, आमानु कहिले के राम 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 राम, मलाई त कसम थाहा छैन साथीहरू। होइन देख्दैछ क्यामेरा भिडियो गरेर यस्तो खुसीको बेला चाहिँ गऱ्यो।
गरिरहेछ। अँ
गाइज, म त यहाँ लुगा बोकेर भात खानु भनेर आएको, यस्तो रहेछ।
कस्तो लाग्यो
Thank you भाइ।
भन न, कस्तो लाग्यो?
Oh my, आशा चेन्ज 50। Oh my God, कहिलेको घटना हो यो? आजको। ल आउन, यहाँ मेरो भाइ पनि हुनुहुन्छ है, मेरो मुकेश भाइ। Thank you. लु के काट्नु हो? काट्ने बसु होइन, उयो गर्नु न, मान्छे उहाँहरूमा बनाउनु न, हामी देख्दैछौँ। साथीहरू, म त यहाँ सरप्राइज भएँ। हे भगवान्, केक यस्तो राम्रो रहेछ। यहाँ यी चिल्ड्रेनहरूलाई सम्हाल्नु गाह्रो भयो केकले गर्दा। विशेष गरी thank you so much है मन्साजी, यसले घोप्छ है यहाँ। ल ल ल, हेलो हेलो मन्सा, हेलो हेलो, लु बस्नु सबैजना। लु यो केकको इन्तजार भएछ। यस्तो खुसीको माहौल छ। अब चाहिँ हामी केक काट्न आँटिरहेको छौँ। चिल्ड्रेनहरूलाई चाहिँ अलिकति गाह्रो भयो केक देखेर है। ल ल, ओके, एउटा भाइ मन्सा, एकछिन एकछिन, ए ल होइन, यसो गर्ने ल।
म तयारी रेडी जाँदै।
ह्याप्पी 50K। ओइ त्यो स्प्रेले उयो
Congratulations, congratulations.
Thank you so much है मेरो दिदी एन्ड अल मेरो इष्टमित्रहरूलाई। केक काटु, कतिखेर केक काटेर कतिखेर कहाँ जानु है?
लु
कपाल डढ्यो।
सेटिनाको डर होला।
होइन होइन
हो, त्यो अघि स्प्रेले गर्दा जल्छ नि त।
ल काटौँ, ल काटौँ है।
लु काटौँ न, अगाडि जान्न। ह्याप्पी 50K। अलिक अगाडि जान्न भेना, यता देखेन हौ भेना।
अलिक क्लोज
क्लोज।
होइन, ठिकै छ। ल यो सबसे सुरुमा चाहिँ जेठी दिदीबाट स्टार्ट गर्नुबाट खुवापै भाइलाई खुवाइदिइहाल्छु। ल खानु नखाने यसले खिलाउनुको लागि दुसै दिनलाई खुवाइदिउँ।
नखाने खुवाइदिउँ।
आन्टीलाई ह्याप्पी 50K भन न।
खोइ तँलाई ह्याप्पी 50K, congratulation जानु।
Thank you.
भाइलाई त्यो त खाने हो, खाने होला, खानेवाला हो।
होइन म चाहिँ जान उसले खानु हुँदैन। लु भाइ, होइन हुन्छ।
बस्नु न, बस्नु न।
काट्न चाहिँ ल्याउनु न हौ। मान्छे बस्नु न छे। ल ल, हाम्रो चाहिँ केक काट्ने कार्यक्रम हुँदैछ। लु पालो पालो गरौँ भयो ल भिडियो। एकछिन मर्सा खाइदिएको एकछिन मर्सा खाइदिएको।
स्टप गरौँ।
लु ए लु,
कङ्ग्रेचुलेसन।
Thank you. यस्तो खुसीको माहौलमा त के हो तिम्रो?
देख्यो अघि अब।
हुन्छ,
गएको जानु काट्नु न धेरै भयो।
आन्टीलाई खुवाउने अरे।
तपाईँ
सेटिना खुवाइदेऊ, सेटिनाले खुवाइदिने।
साथीहरू, म त कसम एक पनि सोचेको थिइनँ, एक्सपेक्ट मैले यति पनि गरेको थिइनँ कि मेरो दिदीको यतिसम्म बुद्धि आउँछ भनेर। होइन होइन, मैले यस्तो चाहिँ सोचेको थिएँ क्या साथीहरू, कस्तो सोचेको थिएँ दिदीले मलाई बाहिर जाउँ भनेर भन्यो नि त, अनि मैले ल जाउँ न त भनेर भने, अनि म त बाहिर जाउँ भने, अनि तर मलाई यस्तो खालको सरप्राइज यस्तो केक हुन्छ नि, मलाई कसम सोचेको थिइनँ। अनि आज कस्तो म त उयो खुसी भयो, यस्तो खुसीमा किन आँसु नआएको मेरो?
यो आँसु आउने खालको खुसी थिएन नि त।
हो। आयो ल, अब चाहिँ हामी खाना खान्छौँ अनि एकछिन बाहिर पनि जान्छौँ, हजुरलाई म भेटाइहाल्छु। ल गाइस, म चाहिँ रेडी भइसकिसकेँ। मलाई चाहिँ यो लाउन मन थियो कि यो लगाएँ, मेरो इयरिङ्स पनि चेन्ज गरेँ नि, उसलाई भएन यो लुगा अर्कै, उसले पनि चेन्ज गरिसक्यो यहाँ सिस्टर मान्छेले।
लिपस्टिक रातो भएछ।
अनि ठिकै छ त हौ, राम्रो देख्छ। ल हामी चाहिँ रेडी। अनि मनिष भाइ अनि छोरालाई चाहिँ हामीले बाइकमा पठाएको छौँ कि, अनि अब चाहिँ हामी जान्छौँ। अनि मैले पनि एउटा छोटो स्कर्ट लगाइदिएँ मेरो। ल जाउँ, ल ल ल जाउँ जाउँ टोयलेट। सो अगाडि हिँड्न गाइस, हामी सबैजना भेला भइसक्यौँ। यहाँ हाम्रो सोल्टिनी, यहाँ मेरो दिदी। आमामा, कसले भन्छ हौ यस्तोलाई नानी गाउँमा, फेरि दुईजना नानी गाउँमा खानेकुरा आइसकेको छ यहाँनिर हो, आउँदैछ। हामी चाहिँ आइसक्यो। ल अब यहाँनिर आफ्नो तालमा छौँ हामी। ल ल पिज्जा खाइदिउँ न त। आज यहाँ मेरो दिदीले मलाई यस्तो पार्टी दिइरहेको छ साथीहरू, एक कोरियन भएको के काम त हो अनि होइन त। सही मिठो भइरहेछ तिम्रो फेभरेट। अनि त्यो यो झुटो हो त अनि तिमीलाई म खुवाइदिन्छु। तिम्रो पिज्जा ल, त्यो सिटुनालाई ल, तिमीलाई ल ल ल ल चेस गरिदिउँ न त, चेस। यस्तै अलिकति गाह्रो हुन्छ साथीहरू चिल्ड्रेनहरूसँग। सो गाइस, हामी चाहिँ खाइपी गरेर यस्तो भर्खरै खाना आएको थियौँ, पनि टन्न खायौँ कि। अब चाहिँ हामी रुम फर्किनु पर्ने हुन्छ। मैले चाहिँ भित्र खासै भिडियो बनाएन, त्यो गानाहरू बजिरहेको हुन्छ नि त, हजुरले बुझ्दिनु होला। ल जाउँ अब चाहिँ अटोमा मान्छेहरूलाई चाहिँ बाइकमा लगाउनु ल। हामी चाहिँ रुम आइपुग्यौँ। रातिको कति बज्यो भनिस् त, यस्तो रमाइलो भएको कसम म के भन्नु, my goodness. विशेष गरी त मेरो दिदीले मलाई यस्तो सरप्राइज दियो कसम मनिषाले, मैले त सोचेको पनि थिइनँ। त्यसले मलाई कहिले पनि सरप्राइज दिएको थिएन, मेरो बर्थडे धरिमा पनि यस्तो खालको सरप्राइज दिएको थिएन। म त साँच्चै भनेको अघि हामी एकछिन बाहिर पनि गएको थियौँ नानीहरूसँग, भाइहरू, मेरो भाइ पनि आएको छ नि त अहिले। अनि हामी चाहिँ बाहिर गएको थियौँ मेरो साथीहरू सबैजनासँग, रमाइलो भयो। अनि आज चाहिँ कस्तो क्या खासमा मैले चाहिँ पार्टी दिनुपर्ने, मेरो दिदीले पार्टी, तर केही छैन होइन। अब अलिक बिस्तारै अलिक कमाउने, अलिक धेरै कमाउने भएपछि, अलिक कमाउने भएपछि चाहिँ म छँदै नै छ। अब 100K चाहिँ म मेरो सब मेरो फ्यामिलीलाई पार्टी दिनेछु। अनि त्यही गाइस रमाइलो भयो आज त, मैले त सोचेको पनि थिइनँ हो। त्यसले चाहिँ खाना खान आइज भनेर भनेको थियो, खाना खानुको त त्यसले त अस्तिबाटै प्लान गरेको थियो रहेछ। त्यही भएर म अघि गाडीमा आउँछु, यता काने पोखरी आइपुगेँ, पथरी आइपुगेँ, फोन गरे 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 त्यसले प्लान गरेर रहेछ कि अस्ति नैबाट। अनि त्यो एकदमै धेरै खुसी लाग्यो। मैले कहिले मेरो दिदीले चाहिँ मलाई सरप्राइज गर्छ भनेर एक्सपेक्टै गरेको थिइनँ कि दिन्छ, त्यसले सरप्राइज दिन्छ, तर मलाई त्यसले सोधेर तँलाई कस्तो मनपर्छ, के मनपर्छ, आफै किन हो त्यो तरिकाले गर्छ नि त, तर यस्तो तरिकाले त कहिले गर्दैन। त्यही भएर म सक भएँ। अनि thank you so much मेरो दिदी है। अनि आजको मेरो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि हजुर मेरो सुरुदेखि भिडियो हेर्नुभएको छ भने थाहा छ हो, उता नानाको पनि केक काटेको, कस्तो पुरा सरप्राइज गर्नुभयो नाना भेनाले नि पनि। म त सरप्राइजै सरप्राइज भइरहेको छु गाइज। त्यही पनि मनैबाट thank you भन्दै आजलाई म बिदा हुन चाहन्छु। हजुरहरूलाई मेरो भिडियो अन्तिमसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै सबैजनालाई धेरै माया सेवारो, बाई बाई।